नेकपा माओवादी केन्द्रका नेताहरूले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्न पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी सचिवालयको विस्तारित बैठकमा नेताहरूले स्थानीय तहमा अपेक्षा अनुसारको परिणाम नआएपछि प्रदेश र केन्द्रको चुनावी तयारी थाल्न नेतृत्वलाई सुझाव दिएका हुन्। उनीहरूले आगामी निर्वाचनका लागि प्रभावकारी कार्यक्रमका साथै जनताका बीचमा जाने कार्यक्रम ल्याउनु पर्नेमा पनि जोड दिएका छन्।
आफ्नो साङ्गठनिक कामलाई व्यवस्थित गर्ने, जनतातिर फर्किने, नेताहरू पनि अब फिल्ड जाने कार्य योजना बनाएर अहिलेदेखि 3-4 महिना अझै बाँकी छ निर्वाचनको, त्यो बेलासम्म अब अलि तलतिर फर्केर जाने कार्यविधिको विकास गरौँ।
नेताहरूले आगामी निर्वाचनका लागि स्पष्ट कार्यदिशा तय गर्न समेत नेतृत्वलाई सुझाव दिएका छन्। प्रदेश र केन्द्रीय चुनावमा चुनावी कार्यक्रमलाई अघि बढाउनका साथै लोकप्रिय र स्थापित नेताहरूलाई चुनावी टिकट दिनुपर्ने उनीहरूको धारणा छ। यस्तै 2 नम्बर प्रदेशमा हुने निर्वाचनमा शीर्ष नेताहरूलाई सहभागी गराउन समेत उनीहरूले नेतृत्वलाई सुझाव दिएका छन्। दुई चरणका स्थानीय निर्वाचनको परिणामबारे नेताहरूले बोल्ने क्रम सकिएको छ। बैठकमा नारायणकाजी श्रेष्ठ, कृष्णबहादुर महरा लगायतका नेताहरूले धारणा राख्नुभएको थियो। बैठकमा नेताहरूले उठाएका प्रश्न एवं पार्टीको आगामी कार्यदिशा र कार्यक्रमबारे भोलि बस्ने बैठकमा अध्यक्ष पुष्पकमल दाहालले लिखित जवाब दिनुहुनेछ। असार 2 गतेदेखि जारी बैठक भोलि सम्पन्न हुनेछ।